रुपन्देहीको नेपाल भारत सीमा नाका अन्तर्गत भारतीय फरेनी बजारमा लाग्ने हाट बजारमा सवारी साधनलाई बिना रसिद पार्किङ शुल्क उठाउँदै आइएको छ। विगत 6 वर्षदेखि माछापुच्छ्रे क्लबको नाममा रसिद नै नकाटी साइकल, मोटरसाइकल, ई रिक्सा लगायतका सवारी साधनबाट शुल्क उठाउँदा समेत नगरपालिका र अन्य निकाय मौन रहेको छ। सातामा 2 दिन लाग्ने बजारमा पार्किङ शुल्क उठाउन बसेका कर्मचारीले रसिद बिना नै पार्किङ शुल्क लिने गरेका हुन्।
हामीले छापेको छैन, हामीले सुरुदेखि नै यस्तै चलाएर आइरहेको छ, होइन।
पार्किङबाट उठाइएको रकम माछापुच्छ्रे क्लबले उठाए पनि विगत 6 वर्षदेखि त्यसको कुनै हिसाब किताब छैन। पार्किङ गरे बापत मोटरसाइकल 15 रुपैयाँ, साइकल 10 रुपैयाँ, ई रिक्सा 20 रुपैयाँ अवैध रूपमा उठाउँदै आइरहेको छ। बिना रसिद रकम उठाएको सम्बन्धमा सिद्धार्थ नगरपालिकाले भने बिना रसिद पार्किङ शुल्क लिनु अवैध भएको बताउँछ।
नगरपालिकामा बिना रसिद, बिना चाहिँ प्रमाण वास्तवमा उठाउन पाइँदैन। यो कुरामा हाम्रो ध्यान नपुगेको ठाउँ हो भने हामीले त्यसलाई अविलम्ब।
यसरी अवैध तरिकाले पार्किङ शुल्क लिनु अवैधानिक भएको नगरपालिकाले बताएको छ।